सबैजना फेरि पनि जय मसीह। प्रभुले सबैलाई आशिष दिएका हुन् आजको यो सहभागितामा। र हामी के वचनहरू हेर्नेछौँ, सिक्नेछौँ, अनि त्यस पछाडि मेसटोल भाँच्नेछौँ, खानेछौँ। र हामी हिजो पनि सुन्दै थियौँ वचनहरू है। हामी ख्रिस्टका को अरे, ख्रिस्टका को भनेर भन्दै थियौँ हिजो, सुन्नु भएन क्या? ख्रिस्टले हामीलाई के को लागि बोलाएको भनेर म भन्दै थिएँ हिजो, बिर्स्यौँ कि हामीले? है, हामीहरू चाहिँ ख्रिस्टमा मग्नी भएका दुलही, हालेलुया। है, ख्रिस्टमा मग्नी भएका दुलही, अनि हामी अति प्रेमले, परमेश्वरको प्रेमले हामीलाई दुलही बनाउनु भएको छ। अनि हामी मग्नी भइसकेका छौँ। हामी अब ख्रिस्टसँग जानु मात्रै बाँकी छ, उहाँको घरमा जानु मात्रै बाँकी छ। है, मग्नी चाहिँ भइसकेका, फेरि प्रभु येशू दोस्रो आगमनमा चाहिँ हामीलाई जन्ती लिएर आउनुहुनेछ। जन्ती चाहिँ स्वर्गदूतहरू। हालेलुया। स्वर्गदूतको साथमा हामी दुलही बनेर परमेश्वरको न्यानो अँगालोमा रहँदै बस्दाखेरि कस्तो होला त्यस दिन। तर मित्र हो, राम्रो हुन्छ, असल हुन्छ ती कुराहरू, तर रहन चाहिँ कसरी सक्छौँ भन्ने कुराहरू छ। है, असल दुलही भएर न्यानो काखमा बस्न अनि प्रभुसँग मिलेर एकदमै दुलहा दुलही भएर बस्नको लागि चाहिँ कस्तो हुनुपर्छ। संसारमा हामी छौँ, हाम्रो शरीरलाई चाहिँ बोलाएको होइन, हाम्रो आत्मालाई बोलाएको है। आत्मा कसरी राख्ने त त्यस दिनसम्म, कहिले आउने त थाहा हुँदैन। दोस्रो आगमनमा भनेको छ, अनि दोस्रो आगमनसम्म कसरी रहने त, के के कुराबाट रहने भनेर हामीले जान्नुपर्ने हुन्छ। र म अलिकति त्यही कुरा विषयमा भन्ने छु। हामी दुलही हौँ, पक्कै हौँ, हामी मग्नी भइसकेका छौँ। पावलले हामीलाई प्रमाण दिइसकेको छ वचनले। पावलले आफै लेखेका होइनन्। पावल चाहिँ अहिले हामी येशू ख्रीष्ट पछाडिको सानो अगमवक्ता भनेर हामी चिन्छौँ। अनि उहाँले भनिसक्नु भएको छ है, भनिसक्नु भएको छ, तिमीहरू चाहिँ ख्रीष्टका दुलही हो। दुलही भएर बस्न चाहिँ बडो अनुशासनमा रहनुपर्ने हुन्छ है, अनुशासनमा रहनुपर्ने हुन्छ। अनुशासन चाहिँ के छ भन्ने कुरा म अलिकति पढ्ने छु है। यहाँनिर आज प्रभु दिन हो, म त्यही कुराहरू पढ्नेछु। मूर्तिको भोज र प्रभुभोज भनेर लेखेको छ बाइबलमा। पहिलो कोरिन्थी 10 अध्यायको म 14मा पढ्दैछु है। 14देखि म 19सम्म 22सम्म पढ्छु, त्यहाँदेखि म अर्को ठाउँमा गएर प्रभुभोज बाँड्नेछु। यहाँ यसरी लेखिएको छ है, यसकारण मेरा प्रिय हो, यो चाहिँ पावलले लेख्दैछन् यहाँनिर मण्डलीलाई के भन्दैछन्, यसकारण मेरा प्रिय हो मूर्तिबाट अलग बस। दुलही हुनका लागि, येशूसँग जानका लागि चाहिँ मूर्तिबाट अलग बन्नुपर्छ है। यी नानीहरूलाई एक ठाउँ एउटाले कन्ट्रोल गर्नु त है, मूर्तिदेखि अलग बस्नुपर्ने हुन्छ। परमेश्वरमा दुलही भएर जानको लागि चाहिँ मूर्तिदेखि अलग रहेर बस्नुपर्ने हुन्छ है। मूर्ति चाहिँ अजोड चिज हो। मूर्ति मान्छेले बनाउँछन्, मान्छेले पुज्छन् होइन, तर अलग बस्नु भनेको हामीलाई पुज्नु भन्ने छैन, अलग बस्नु भनेको छ है। समझदार मानिसहरूले जस्तै गरी म भन्दैछु, समझदार मान्छे जस्तै गरी भन्दैछु, मैले भनेका कुरा तिमीहरू आफै विचार गर। किन भनिएका छन् भन्ने कुराहरू चाहिँ तपाईँले आफै विचार गर्नुपर्ने हुन्छ है। वचन किन लेखिएका हुन्, मैले के गर्नुपर्छ, म ख्रिस्टको दुलही भइसकेपछि कुन अनुशासन बस्नुपर्छ, कुन कुराले त्यहाँ जान दिँदैन, कुन कुराले त्यहाँ पुग्न दिँदैन भनेर तपाईँले आफै जान्नुपर्ने कुरा हुन्छन् है। आशिषको कचौरा जुन तिमीहरू आशिष माग्छौ, के त्यो ख्रिस्टको रगतमा हुने सहभागिता होइन र? यो रोटी जुन हामी भाँच्छौँ, के त्यो ख्रिस्टको शरीरमा हुने सहभागिता होइन र? जुन हामी काम गर्दैछौँ नि, यो चाहिँ ख्रिस्टसँगै मिल्ने, उहाँसँग एउटै जिउ भएर हामी बस्छौँ भने, उहाँसँग मिलेर बस्छौँ भने चाहिँ उहाँसँगैको सहभागिता, अथवा उहाँसँगै मिल्ने कुराहरू हुन् है। जब आशिष कचौरा पनि उहाँसँग मिल्ने कुराहरू हो, रोटी भान्छौँ हामी खान्छौँ भने उहाँसँग मिल्ने कुराहरू हो, ख्रिस्टसँग मिल्ने कुराहरू हो है। किनभने रोटी एउटै हो, हामी धेरै भए तापनि शरीर एउटै शरीर हौँ। हालेलुया। हामी मण्डली धेरै छौँ, आफ्नो आफ्ना घर छन्, आफ्नो आफ्नो परिवार छन्, तर हामी ख्रिस्टको चाहिँ एउटै शरीर छौँ, ख्रिस्टको एउटै शरीर छौँ है। ख्रिस्टको एउटै शरीर भएको कारणले हामी मग्नी भएका सबै हौँ। अनि हामी ख्रिस्टको शरीर एउटै हो भने हामी उहाँसँग पक्कै नै मिलेका छौँ, एक भएका छौँ। किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ, एउटै शरीर भएको कारणले गर्दा इजरायल जातिलाई हेर, बलिदानको वस्तु खाने के वेदीका सहभागिता भएनन् र चढाएका कुरा खाने पुजारीलाई हेरौँ भने हामीले जुन चढाएका कुरा चाहिँ कसले खान्छ? पुजारीले खान्छ है। त्यहाँ भगवान्ले खाँदैन, कुनै ईश्वर आएर खाँदैन, त पुजारीले खान्छ। पुजारीलाई खानको लागि चाहिँ मूर्तिले लगेको कुरा चाहिँ मूर्ति रुङ्ने मान्छेले खान्छ, बुझ्नुभयो? त्यो धुप बालिदिने गर्ने त्यसका अब त्यसलाई पूजापाठ गर्ने मान्छेले खान्छ, त्यो जुन चाहिँ मूर्तिले चाहिँ खाँदैन। म के भन्न लागिरहेको छु त कि मूर्तिलाई चढाएको केही थोक हो र अथवा मूर्ति नै केही चिज हो र? लगेर जतिसुकै चढाए पनि त्यसले खाँदैन। मान्छेले बनाएको एउटा भगवान् हो, अनि लगेर चढाएको खाँदैन। त्यसले मिठो बास्ना आउने धुप दिए पनि सुँग्दैन, खोर्सानी नै थुपार्दै डढा भने त्यो हात छेउ पनि गर्दैन है, त्यसले सुँग्दैन। हामीले मूर्तिलाई विरोध गरेको होइन, तर मूर्ति हाम्रो लागि चाहिँ कामको छैन, उसका लागि हामी पनि कामको छैनौँ। बुझ्नुभयो कि भन्न खोजेको? हामी त्यसमा सहभागिता छैनौँ, किनभने हामी परमेश्वरका दुलही हौँ, परमेश्वरका घरानाका है सदस्यहरू हौँ, उहाँका परिवार हौँ। त्यस कारणले गर्दा हामी भूतप्रेत शैतानका परिवार हुन हामी सक्दैनौँ। यहाँनिर त्यस छ है, केही चिज हो र? त्यसो होइन, तर म यही भन्न लागिरहेछु कि मूर्ति पूजकहरूले जो बलिदान चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर भूत प्रेतलाई चढाउँछन् अरे। तिनीहरूले भूत प्रेतसँग सहभागिता चढाउँछन् र तिमीहरू भूत प्रेतसँग सहभागिता हो भन्ने म चाहिँ चाहन्न। तिमीहरू चाहिँ अब त्यसो नगर। मण्डलीलाई त्यतिखेरको मण्डली अलिक त्यस्तै थियो होला, त्यो कोरिन्थीको मण्डलीमा है, नोटनी लाभामा मण्डली धेरै त्यहाँ व्यभिचार पनि भइरहेको कुरा छ है, धेरै कुराहरू थियो होला। पावललाई सच्याउन गाह्रो परिरहेको थियो। अहिलेको 21औँ शताब्दीको मण्डलीमा सानो सानो मण्डली झुन्ड हुँदा त त्यहाँनिर लिडरले परिवार मिलाएर राख्न गाह्रो परिरहेको हुन्छ, आफ्नो आफ्नो इच्छामा हिँडिरहेका हुन्छन् अनि बडो कन्ट्रोल पार्नलाई गाह्रो परिरहेको हुन्छ। कतिजना मान्छेलाई आफ्नो घरलाई पनि सम्हाल्न गाह्रो परिरहेको हुन्छ भने मण्डली सम्हाल्न त ठुलै कुरो छ। एउटा भनौँ न, यो चाहिँ मण्डली भनेको नि हामीले के सम्झिनुपर्छ, हामी स्वर्गराजका एउटा सन्तान हौँ अनि हामीले चाहिँ एउटा परमेश्वरको राज्यलाई सम्हाल्दै गरेको हो। यो चाहिँ हाम्रो जुन शिक्षा छ नि, बाइबलको शिक्षा चाहिँ स्वर्गको राज्यका कुराहरू भन्दै गरेको हो, संसारका कुरा भन्दै गरेको छैन। हामी संसारमा रहेर स्वर्गीय कुरा सिक्दैछौँ। हालेलुया। स्वर्गीय कुरा सिक्दैछौँ। हामी संसारमा रहेर हामी संसारको कुरा, लडाइँ झगडा गर्ने कुरा हो, यस्ता गोली बम बारुद बोकेर हिँड्ने कुरा, यस्ता हामी सिकेका छैनौँ। हामी त्यस्तादेखि अलग बन्नुपर्छ है। परमेश्वरलाई मन नपर्ने कुरा गर्दैनौँ। हामी स्वर्गीय परिवार भएको कारणले गर्दा, स्वर्गीयका छोराछोरी भएको कारणले गर्दा, स्वर्गीय परमेश्वरको दुलही भएको कारणले गर्दा हामी स्वर्गको शिक्षा सिक्दैछौँ। ती कुरा छन्। अनि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ बाइबलले यसरी बताउँछ। स्वर्गीय सन्तानले यी कुरा गर्नु हुँदैन, स्वर्गीय परमेश्वरका परिवारले यसरी यो गर्नु हुँदैन भन्ने लेखेको है। केही होइन, संसारमा देवधाम तीर्थ जान्छन्, जहाँ जहाँ गएर चढाउँछन्, हामी पनि पहिला प्रभुले नचिन्दा चढाइयो, त्यो हामीलाई क्षमा पाएका छौँ। हामीले नजानिकन गरेको कुरा त क्षमा पाएका छौँ, हामी सुनेका थिएनौँ त्यतिखेर। तर जब हामी सुन्यौँ, बाइबलले हामीलाई प्रमाण दियो, देख्यौँ, पढ्यौँ, हाम्रो हृदयमा परमेश्वरको परिवर्तन भएको छ हृदयमा, हामीलाई आत्माले परिवर्तन गराएको छ, हामी नयाँ भएका छौँ है। स्वर्ग जानलाई हामी तयारी हुँदै गरेका मान्छेले चाहिँ बुझ्नुपर्ने कुरा हुन्छ। संसारको ढाँचामा नचल भन्ने कुरा बाइबलमा त्यसै लेखिएका छैन है। दुई तिन ठाउँ लेखिएका छन्, संसारको ढाँचामा नचल अनि संसारलाई प्रेम नगर, अन्त संसारमा भएका कुनै चिजलाई, यी कुराहरू छन्। प्रेम गर्नुपर्ने कुरा छन्, तर संसारका विकृति कुराहरू, संसारका नराम्रा कुरालाई प्रेम गर्नु हुँदैन। संसारको मान्छेले सिकाउँदै गरेका कुराहरू है, संसारको परिस्थितिले सिकाउँदै गरेका कुराहरू, मन परमेश्वरलाई मन नपर्ने कुरा चाहिँ गर्नु हुँदैन। हामी संसारमै भए पनि संसारको ढाँचामा चल्दैनौँ। हालेलुया। संसारकै ढाँचामा चल्नु हुँदैन। साथीले जे गर्छ, साथी मनाउन सकिन्छ, साथी विशेष साथी हुन्छ, हिन्दू साथी हुन्छ, जुनसुकै साथी हुन्छ, जुन धर्म जुन धर्मावलम्बीको पनि साथी हुन्छ। अर्को धर्म हाम्रो सरकार छैन है। साथी हुन्छ, तर शास्त्रीहरूले भनेको कुरा चाहिँ मान, त तिनीहरूले जस्तै चाहिँ नगर है भनेर लेखेको छ है। शास्त्री फरिसीहरूले भनेका कुरा चाहिँ मान, धर्मशास्त्रको कुरा चाहिँ बुझ मान, तर तिनीहरूले जस्तै चाहिँ नगर भनेको छ। भनेपछि आफै सोचौँ न है, जुन हामी पहिलाको सङ्गति गर्दै हिँड्थ्यौँ नि संसारमा हुँदाखेरि, त्यसले चाहिँ जस्तै चाहिँ नगर्नु अरे भनेको कुरा मान। अब यहाँ बाइबल व्यवस्था पुरा गर्नुपर्छ भनेर लेखिएको छ, पुरानो नियम पुरा गर्नुपर्छ लेखिएको छ, मान्नुपर्छ, व्यवस्थालाई पुरा गर्नुपर्छ, यसैले पुरा गर्नुभयो, तर त्यसै चाहिँ गर्नु हुँदैन। बुझ्नुभयो क्या? त्यसै चाहिँ गर्नु हुँदैन भन्न खोजेको हो। 21 पढ्दैछु। तिमीहरू भूतको कचौरा र प्रेतको कचौरा, तिमीहरू प्रभुको कचौरा र प्रेतको कचौराबाट दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबलबाट दुवैबाट खान सक्दैनौ। अब यी कुरा छन्। हामी बाहिर गएर चढाएका कुरा खानु, चर्चमा आएर मेस टेबल खानु, यो हुँदैन, सक्दैनौँ यी कुराहरू। जब हामी कुरा कसैले गर्छौँ भने राम्रो कुरा होइन, यो असल कुरा भनिँदैन यसलाई। हामी परमेश्वरको दुलही हुन सक्दैनौँ, परमेश्वरको वचनमा हिँडेको हुन सक्दैनौँ। हामीलाई स्वर्गीयका कुरा हामी बुझ्नै सक्दैनौँ है। स्वर्गका कुरा बुझ्नको लागि त हामी आत्मिक हुनुपर्छ। हालेलुया। आत्मिक को हुन्छ? ख्रिस्टले मागेका दुलही, ख्रिस्टका राज्यमा जाने दुलही, ख्रिस्ट येशू दुलहा भएर आउँदाखेरि जाने चाहिँ दुलही है। हामी उहाँसँग मग्नी भएका दुलही बुझ्नुभयो कि? अनि पक्का प्रमाण हामीलाई छ, बाइबलले दिन्छ, हामी एक दिन स्वर्गमा जान्छौँ, तर जान नदिने कुरा चाहिँ यी छन्। बुझ्नुभयो कि त? जान नदिने कुरा चाहिँ यिनीहरूले तीर्थ व्रत, दिवालीमा, दसैँमा दुर्गा काली पूज्छन् नि, त्यहाँ गएर हामीहरूले सहभागिता हेर्नु हुँदैन। हेर्नु किन? कति मान्छेहरू देउसे भैलो खेल्न अहिले पनि हिँडिरहेका छन् विश्वासीहरू। सधैँ हिँड्यो भने चाहिँ त्यस्तो मान्छेलाई स्वर्गको बाटो बन्द हुन्छ। मैले भनेको नि बाइबलले आज्ञा पालना गरेकै हुँदैन भने स्वर्गभित्र पस्नै पाउँदैन भनेर लेखेको छ। जसले पिताको आज्ञा पालना गरेन भनेको मानेन भने त्यो स्वर्गमा पस्नै पाउँदैन। देख्न त कुरा छोडिदिउँ न, देख्न छोडिदिउँ न। मोसाले 6 लाख इजरायलीलाई 40 वर्ष डोर्याए, तर स्वयं आफू स्वयं कनान पुग्न सकेनन् भनेपछि कस्तो साह्रो पर्यो त? किनभने अलिकति यति कुराको विपद परेको कारणले, नमानेको कारणले गर्दा गएर त्यो पर्वत, सिनै पर्वतलाई चाहिँ के भन् गएर पानी निस्क्यो भनेर दुई भन् भनेर अधिकार मात्रै गर्नु पठायो त गएर दुई लट्ठी हानेर पानी त निक्लियो। तर गल्ती चाहिँ त्यति नै भयो, अधिकार मात्रै गर भनेको थियो, गएर दुई लट्ठी हानेर पर्वत त फुटेर निक्ल्यो, तर अन्तिममा ऊ कनान पुग्न सकेन, बाटैमा मर्नु पर्यो, बाटैमा मर्नु पर्यो। ल र परमप्रभुले के भन्नुभयो, अब तँ मर्ने बेला भइस्, अब तँ पितृसँग सुत्दैछस्, अब तँ हेर अब यो डाँडाबाट ऊ त्यो डाँडा चाहिँ कनान भन्ने ठाउँ, त्यो ठाउँ चाहिँ तर तँ जान सक्दैनस्, किनभने तैँले मरिवाको पर्वतमा मेरो वचन उल्लङ्घन गरिस्, तँ जान सक्दैनस्, अब तैँले अर्कालाई खटाउनुपर्छ। अब तैँले चाहिँ के गर, यहोशूलाई बोलाएर तँलाई अभिषेक गर, तँ जान सक्दैन, यहीँ मर्छस्। जान सकेन बिचरा, अलिकतिको कुराले त्यत्रो 40 वर्ष डोर्या दुःख सुख कति भने खाएर है।
आपद विपदमा डोर्याए, कत्रो ठुल्ठुलो शक्ति काम गरे, हात त्यसरी पसार्दाखेरि लौरो ठडाउँदाखेरि दुई भाग है, नदी दुई भाग पार्ने पनि मोसा थिए, उनलाई हराएको काम गरे। तर अन्तिममा अलिकति यति कुरा हुकुम मात्रै गर भनेको कुरा हिर्काउने कारणले गर्दाखेरि चाहिँ कनान पुग्न सकेनन्। यस्तो दुःख हुन्छ है। हामीहरूले विशेष गरेर जान्नुपर्ने हुन्छ, हामी मेच खान्छौँ, प्रभोज खान्छौँ, जहाँसुकै गरेर खान्छौँ, जे जे गर्छौँ, ठिक राम्रो कुरा प्रभोज खानुपर्छ, हामीलाई खाना बनाएर राखिदिनु भएको। तर हामी दसैँ तिहारतिर कुद्दैछौँ भने, कसैसँग मिलेर गर्दैछौँ भने, भैलोतिर खेल्दैछौँ भने न मोसा जस्तै हुन्छ। उसले त देख्न त डाँडामा गएर त्यहाँ देखाउनु त भयो, तर त्यस्तो व्यक्ति अहिले पनि यो संसारमा 21औं शताब्दीमा परिवर्तन भएर आउने बेलामा, साँचो सत्य जीवन बिताउने बेलामा विश्वासी भएको कति वर्ष भए होइन। अब हामी चाहिँ साँचो नयाँ जीवन पाउने बेलामा पुरानै ढाँचा बोडीको खोल जस्तै चेपेर बसिरहेका छौँ भने नि देख्न त होइन, स्वर्ग कतिखेर गयो मण्डली थाहा पाउँदैन त्यसले, त्यस्तो मान्छेले उसको आत्मै तयारी भएको हुँदैन, उसको दिमाग त्यहीँ पुगिरहेको हुन्छ, शैतानले छाप लगाइदिइरहेको छ। अब आउँदैछ अर्को वर्ष, अर्को वर्ष आउँदैछ, भैलो खेल्नुपर्छ, देउसी खेल्नुपर्छ भन्ने आइरहेको हुन्छ। मित्रहरू न यी भन्ने कुरा यसो गर्दै गर्छ यहाँनिर हामी छैनौँ होला, तर हामीहरूलाई बन्द गरेको छ त्यो बाटो, ढोका बन्द, त्यहाँ जानै हुँदैन, नछिर्नु भने छिर्नु हुँदैन त्यहाँ। हालेलुया। नजानु भन्ने ठाउँ जानै हुँदैन, नखानु भन्ने कुरा खाँदै हुँदैन, किनभने हामी पवित्र जाति, येशू ख्रीष्टका दुलही मग्नी भइसकेका, अब हामी मैतालु जान मात्रै बाँकी छ। हालेलुया। हामी दुलाहाकामा जान मात्रै बाँकी छ। दुलालाई पर्खिरहेका 10 कन्या कुमारीहरू कस्तो भयो त है? लट्ठ निन्दा रहेको थिए, तयारी थिएनन्, भरे उठ्न त उठेन बिचराहरू। आत्मा तेल सकिएको थियो, किनेर गयो भनेको होइन है। आत्मा सकिने प्रार्थना थिएन, केही थिएन, जनजागृतिको जीवन थिएन, दुलही मात्रै भएर 10 कन्याको नाम मात्रै लेखिएका। तर जो चाहिँ आत्मामा सक्षम थियो नि, ठिक तयारी थियो नि, ती चाहिँ गए। उनीहरूले स्वर सुने गए, अघि ढोका बन्द भयो, अरू किन्न हिँडे, प्रार्थना त किन्न हिँड्नु हुँदैन, परमेश्वरमा नयाँ जीवन किन्दा पाउँदैन। तपाईँहरू म भित्र हुनु पर्यो नि, मैले के गर्छु भनेर हामीले परमेश्वरको हुँ म, मलाई चाहिँ परमेश्वरले किन्नका लागि आफै मृत्यु भएर रगत बगाउनु भएको छ भनेर जानेर मात्रै हामीले के गर्नुपर्छ, आफै नयाँ हुनुपर्छ। हालेलुया। हामी नयाँ भएन भने, जहिले पुरानो भयो भने चाहिँ, मैले अस्ति एउटा देखाउँदै थिएँ, बोडीको बिरुवाहरू देखाउँदै थिएँ। एक महिनासम्म बोडीको बिरुवाले त्यो यसरी खाप्टो छोडेको हुँदैन। मेरो मोबाइलमा छ, मैले अस्ति पनि देखाउँदै थिएँ, खाप्टो छोडेको हुँदैन। जब चाहिँ त्यो झरेन भने नि, बोडीको खस्टो झरेन भने त्यो एउटा यस्तो खाप्टा हुन्छ, त्यो झरेन भने चाहिँ बोटै मर्छ। जब त्यो पात निक्लिने बेला चाहिँ उँभो आउँदै गरेर चेप्पिँदै आउँछ, दुई तिनवटा पात छक्क पल्टाइसकेपछि अनि ठुक्रुक्क झर्छ र नयाँ बिरुवा भएर आउँछ अनि धेरै फल फलाउँछ। हालेलुया। विश्वासी जीवन त्यस्तै हो, मानेको पातको पानी जस्तै कति बेला कता लड्छ थाहा हुँदैन। तर म मानेको पातको पानीमा छु यो संसारमा है। अनि परमेश्वरको आत्माले हामीलाई थाम्नु भएको छ। हामी आत्मामा थामिएन भने कतिखेर लड्छौँ थाहा हुँदैन, थाहा हुँदैन, कतिखेर चुकेका हुन्छौँ थाहा हुँदैन। मोसालाई त्यस्तै भयो, मोसा हारुन जान सकेनन्। मोसाको दिदीले विरोध गर्दाखेरि कुष्ठरोगीले सेतो भएर सेतो लुटुक्क सेतो भयो, फेरि खोइ त्यो निको भयो भन्ने छैन। आज्ञा मानेन भन्नेबाट दुःखको कुरो छ है। र यहाँनिर चाहिँ हुँदैन भनेर लेखेको कुरा सक्दैनौँ। के हामीले प्रभुलाई डाही तुल्याउने? के हामी उहाँभन्दा शक्तिशाली छौँ? यहाँ वचनमा क्वेसन आउँदैछ, के हामी सबै कुरो खाएर गरेर सबै कुरो हाम्रो उपभोग गरेर हामी परमेश्वरलाई दुःखी तुल्याउने, रिस उठाउने? उहाँभन्दा शक्तिशाली छौँ त हामी के देखाउँछौँ त? हामीसँग चाहिँ के पावर? दुःखको कुरा। क्वेसन यस्तो छ, हाम्रो विचारले केही गरेर हामी त्यो त्यो ठाउँमा पुग्नेवाला छैनौँ। यो विचार त्यो ठाउँ जानुपर्ने, लानुपर्ने अनि हामीलाई सक्षम बनाउनु पर्ने परमेश्वरको इच्छा हो। परमेश्वरको आत्मा हाम्रो हृदयमा कसरी राखेका छौँ त? आत्मामा कसरी मन्दिरलाई बन्ने स्थान दिएका छौँ त? हाम्रो मन्दिर चाहिँ आत्माको स्थान छ भने, परमेश्वरको आत्माले हाम्रो हृदयमा बास गर्न दिएका छौँ भने मात्रै हामी त्यो ठाउँमा जाने हो। जता भनौँ त्यतै हामी खुसीतिर रिस घमण्ड क्रोध पाप लडाइँ झगडा इबी क्रोध बोकेर मनमा कुच दा कुच है काल आयो भने जस्तो क्या। आज त्यस्तो हृदयमा क्रोध इच्छा बोकेर हामी आफ्नै परिवारमा पनि जिउन सक्दैनौँ भने राज्यमा कसरी जाने त? कसरी जाने? नराम्रा कुराहरूले हामीलाई नराम्रो बनाउँछ। नराम्रो कुरा सबै त्यागिदेऊ, वैशाख गएर त्यस्ताबाट निक्लेर आऊ, त्यसबाट निक्लेर अनि तिमीहरूको म परमेश्वर हुन्छु भन्नुभएको छ। त्यसबाट निक्लेर आऊ अनि मात्रै तिमीहरूको परमेश्वर हुन्छु भन्नुभएको छ। बडो अप्ठ्यारोसँगले हामी परमेश्वरको महिमा गर्नलाई गाह्रो छ है। र परमेश्वरले तपाईँ मलाई आशिषको एउटा मानिस बनाउनु भएको छ र हामी ती कुराहरूदेखि टाढा बस्नुपर्छ, अलग बस्नुपर्छ। हामीलाई ती कुराले केही फाइदा गर्दैन। म यहाँनिर 17 हाम्रो भित्र बनिँदै होला, म यहाँनिर जाँदैछु है। अब 11:17, अघि मैले 10 पढ्दै थिएँ, 10:14देखि मैले 22 सम्म पढिसकेँ। अब 11:17देखि तर प्रभु तर यी आदेश दिँदा म तिमीहरूलाई तिमीहरूको तारिफ गर्दिनँ, किनकि तिमीहरू भेला हुँदा त्यो असलको निम्ति हुँदैनौ, तर अझ खराबको निम्ति हुन्छन् अरे। हेर्नु नि के भन्दैछ यहाँ, कस्ता मान्छे थियो त त्यतिखेर। अनि त्यस्ता कडा कडा कुरा नलेखेसम्म कुनै पनि सप्रेनन् त्यहाँनिर। अनि पावललाई धेरै गाह्रो परेको थियो है। मण्डलीको लिडर हुनलाई सजिलो छैन, मण्डलीलाई डोर्याउनलाई सजिलो छैन, परिवार मिलाएर हिँडाउन, मण्डली मिलाएर हिँडाउन सजिलो छैन। कति कुराको टोकासो आउँछ, कति कुराको भनाइ आउँछ, कति कुरा के आउँछ है। मैले त मण्डलीले नाकमा औँलो पनि झन्डै घुसारिदिएको, कुट्न पनि ठेक्का पारेका, तर पनि उनीहरूको जित भएन। म मेरो सिधा कुरा नसर्ने, म नराम्रो कुरातिर नजाने। त जसले अप्ठ्यारो सोच्छ ऊ आफै हारेर अहिले उनीहरू कहाँ कहाँ छरेर कहाँ कहाँ पुगे। कसैले त चन्दाइ पनि गरे। त्यस्तो पनि हुन्छ है। सजिलो छैन, मसाला पनि सजिलो थिएन, र पनि उसले देख्न मात्रै पायो। अनि मलाई यही दुःख लाग्छ है, यही दुःख लाग्छ। त्यति म देख्न मात्रै पाइयो भने त बिजोग भइगयो नि है, पुग्नु चाहिँ भन्ने हुन्छ भनेर। त्यस कारण हामी सम्पूर्ण मिलेर प्रेमको बन्धनमा बाँधेर हामीले प्रभुको मेचल खानुपर्छ। आफ्नो परिवारमा शान्ति वातावरणमा भएर, छिमेकीमा वातावरण भएर हामी उदाहरण बनेर परमेश्वरको साँच्चै दुलही हुन्, परमेश्वरका साँच्चै सेवक सेविका हुन्, क्रिस्चियन, खास क्रिस्चियन चाहिँ यिनीहरू नै हुन् भनेर चिनाउनु मान्छेले होइन, चिनिनुपर्छ। हामीहरू क्रिस्चियन छौँ तर काहीँ दाउपरेबाट पाङपुङ हामी बदल फुकाएर खान थाल्छौँ, बिर्को फुकाएर भने त्यो हिन्दूले पढिरहेको हुन्छ अनि तपाईँहरू मेरो जीवन देख्दैनन्। उस्तैतिर छ नि। यो अहिलेको शताब्दी मान्छे त्यस्ता छन्। अनि हिन्दूले विश्वास गर्दैन, मलाई कतिवटाले भन्छन्, खै विश्वासी र क्रिस्चियन के फरक छ र हौ पास्टर बाउ? खाने ठाउँ त्यस्तै खाइरहेछन्, मर्ने ठाउँ गएर त्यस्तै तास खेलिरहेका छन्, बियर त्यस्तै खाएर लडिरहेका छन्, बादमा झगडा गरेर त्यस्तै छ, परिवारमा मेलमिलाप छैन, साथीभाइमा त्यस्तै छ, के फरक भएर?
अनि हाम्रो त मुखै बन्द गरिदिन्छ त्यसरी है। उनीहरूका मुख चाहिँ बन्द गर्नुपर्ने, हामी क्रिस्चियन भएर उनीहरूका मुख चाहिँ बन्द गर्नुपर्ने, तर हाम्रै मुख बन्द भएपछि सुसमाचार कसरी हुन्छ? यी कुरा छन् है। त्यहाँ खेलिरहेको थियो, भैलो खेलिरहेको थियो, देउसी खेलिरहेको थियो है, पूजापाठमा गएर हेरिरहेको थियो, के खाइरहेको थियो भनेर दुनियाँभरको त्यस्तो आउँछ है, सतावट आउँछ। अनि पास्टरलाई पहिले आएर भन्छन् त्यसलाई पनि गिराउन भनेर। अनि अरूको कुरा सुन्दा सुन्दा आफू पनि विरक्ति हुन्छ, अनि मसाको जस्तै हुन्छ कि जस्तो लाग्छ मलाई कोही कोही बेला दाइ बडो दुःख लाग्छ, तर हुँदैन, किनभने हामी सक्षम छौँ। हालेलुया। सक्षम हुनु पर्यो नि, सक्षम हुनुको लागि त क्रिस्चियन भएको त। असल भेला हुँदा असल हुँदैन अरे, हेर त्यो कस्तो दुःखहरू छ। किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरू फाटो हुन्छ भन्ने म सुन्छु, अनि केही मात्रामा म त्यो विश्वास पनि गर्छु। अब पावलले भन्छ है, फाटो हुन्छ भनेको विश्वास पनि गर्छु, हो तिमीहरू त्यस्तै पनि हुन्छ भनेर भन्छ यहाँनिर। कोरिन्थीको मण्डलीमा त्यस्तो रहेछ है, विश्वास पनि गर्छु। तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएकाहरू चिनिनलाई तिमीहरूमा मतभेद पनि हुन पनि आवश्यकतै छ। अब ग्रहणयोग्य साँचो विश्वास र खराब विश्वास चिनिनेको लागि चाहिँ विश्वासीले नै बताउँछ अरे। विश्वासीले नै बताउँछ, हिजो पनि म भन्दै थिएँ है, विश्वासीले बताउँछ अरे। कसरी बता त? अब मुखले मात्रै भन्छ, काम चाहिँ गर्दैन, व्यवहार गर्दैन भने साँचो विश्वास हुँदैन नि त। विश्वास हो भने लापरवाही हुन्छ, जसै खान्छ भने त विश्वासी ठहरिएन नि त, प्रमाण त देखाइ त हाल्यो। अनि यहाँबाट भेदभाव हुँदैछ, अनि तिमीहरू चाहिँ सक्षम यसो भेला भएर चाहिँ असल देखा पर्छ भनेर भन्दैछ है यहाँनिर। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छ त्यो चाहिँ प्रभुभोज होइन अरे। जतिसुकै भेला भएर हामी खाएको अथवा जहाँसुकै मण्डलीले खाएको एउटा प्रेम भोज लगा, त्यो चाहिँ प्रेमको भोज मात्रै हो। यो चाहिँ हाम्रो शरीरको लागि प्रेमको भोज, अनि छरछिमेकीको लागि अथवा आफ्नो परिवारको लागि प्रेम भोज हो, त्यो प्रभुभोज होइन अरे। 21, किनकि खानपान खाना बस्दा कसैले आफ्नो भोज खान थाल्छ र कोही चाहिँ भोकै रहन्छन् अरे। प्रभुभोज हामी सबै बाँडेर खान्छौँ, तर एक्लै खाएको भोज चाहिँ आफ्नो आफ्नो हो नि त, त्यो कसैले बाँडी खान्छ अरे। कोही चाहिँ भोकै बस्छन् र कोही चाहिँ मदले मातेर मातेको हुन्छन् अरे। त्यतिखेर चाहिँ कोही मदले मात्र मक्का लडिरहेको हुन्छन् अरे। त्यतिखेर पनि मात्ने कुराहरू छ। दाखरस भन्ने एउटा कुरा छ नि, दाख मत भन्ने चाहिँ, दाख मत भन्ने चाहिँ छ एउटा है। दाखरसलाई चाहिँ मद भनिँदैन, दाखको रस भनिन्छ, अनि मद भन्ने चाहिँ मात्ने कुरा हो। के खाना पिउन तिमीहरूका घर आफ्नो आफ्नो घर छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र कोही केही नहुनेको अपमान गर्छौ? म तिमीहरूलाई के भनौँ? के यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदाचित गर्दिनँ। त्यस्तो भइरहेको बेला कुन चाहिँले थपडी मार्छ र है? मण्डलीमा विभाजन भइरहेको बेला, मण्डलीमा भेदभाव भइरहेको बेला, कोही भोकै छ, कोही बसिरहेको छ, कोही खान पाएको छैन कति दिनदेखि है। आज त्यस्तो भइरहेको बेला को चाहिँ थपडी मार्छ त्यहाँनिर? जसले त्यो देखाएर खान्छ त्यो चाहिँ थपडी मारिरहेको हुन्छ, अनि त्यो चाहिँ ठुलो, त्यसलाई चाहिँ के गरिरहेको हुन्छ, सान बढाइरहेको हुन्छ अरे। त्यसलाई भन्छ सान। सान भनेको चाहिँ म चाहिँ के भएको हुँ, मसँग केही छ, तिमीहरूसँग केही छैन भनेको, तिमीहरूसँग केही छैन, के खान्छौ र भन्न खोजेको है। सान बढाइरहेको हुन्छ, तर सान बढाएर परमेश्वरको महिमा भएन। अनि प्रभु चाहिँ त्यस्तो होइन। अब यहाँनिर त्यसो भन्दै गर्दाखेरि म तल आइपुगेँ। अब जब यो सम्पूर्ण जिम्मेवारी पावलले पाए, आत्मामा ख्रीष्ट येशूबाट पाए, अनि यहाँ के भन्दैछन्? किनभने प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ। अब पाएका कुरा सुम्पिदिनुपर्छ, बराबरी बाँड्नुपर्छ। सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नु भएर भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो।